नमस्कार दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, फिफा विश्वकपको इतिहासमै पहिलो पटक 48 टोली भिड्दा नकआउट चरणको समीकरण निकै रोमाञ्चक बनेको छ। आइतबार बिहान समचरणका खेलहरू सकिएसँगै 12 सम्मका शीर्ष दुई टोलीसहित तेस्रो स्थानका उत्कृष्ट 8 भाग्यमानी राष्ट्रहरूले अर्को चरणको यात्रा तय गरेका छन्। नयाँ ढाँचाका कारण अन्तिम खेलसम्म कौतूहलता कायम रहँदा DR Congo, Sweden, Ghana, Bosnia and Herzegovina, Paraguay र अल्जेरिया समान 4 अङ्कका साथ अगाडि बढेका छन्। यसै क्रममा अन्तिम खेलमा 4 पटकको च्याम्पियन जर्मनीलाई 2-1 ले स्तब्ध पार्दै 4 अङ्क जोडेको इक्वेडर र इराकलाई 5-0 को फराकिलो अन्तरले हराएर 3 अङ्क र उत्कृष्ट गोल अन्तरको आधारमा सेनेगलले पनि नकआउटमा स्थान सुरक्षित गरे। अब यी टोलीहरूले क्रमशः England, France, Colombia, Mexico, America, Germany, Belgium र स्विजरल्यान्ड जस्ता बलिया टोलीहरूसँग भिड्नेछन्। यो नयाँ नियमले साना टोलीहरूलाई अन्तिम समयसम्म आशा जगाए पनि समान परिस्थितिमा रहेका इरान, दक्षिण कोरिया, स्कटल्यान्ड र उरुग्वे भने तेस्रो स्थानमै सीमित हुँदै बाहिरिन बाध्य भए। दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ थम्मन भुषाल। उहाँ नेसनल फुटसल प्लेयर तथा कोच पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा।
नमस्ते अनि धन्यवाद।
हजुर, अब यो नकआउट समीकरणका खेलहरू चाहिँ यो कस्तो लागिरहेको छ तपाईँलाई? अहिलेसम्मको यो विश्वकपको यो अहिलेसम्मको खेलहरू हेरिरहँदाखेरि चाहिँ जस कसरी मूल्याङ्कन गर्नुभयो? अब राउन्ड अफ 32को गेम चाहिँ कतिको टक्कर दिने खालको हुन्छ के लाग्छ?
अब ग्रुप राउन्डको गेम चाहिँ अब पहिला जुन अनुमान गरेको थियो नि, जुन चाहिँ अब सानो देशहरूले अलिकति सरप्राइज रिजल्टहरू दिए होइन, र नकआउट पनि अब मलाई लाग्छ सबै टिमहरूलाई उस्ता उस्तै च्यालेन्ज छ।
दियो। हजुर
मेरो विचारमा अझै सिलेक्टेड टिम होइन, 32वटा टिममा चाहिँ अब जो कोही पनि फुटबल विश्वकप फुटबलको फाइनलमा पुग्न सक्षम छ जस्तो लाग्छ मेरो विचारमा। निकै नै प्रतिस्पर्धा हुने देख्छु मैले राउन्ड 32।
हजुर, अब एभ्री म्याच चाहिँ हरेक टोलीका लागि उत्तिकै इम्पोर्टेन्ट हुने भएको छ। अब क्यानाडा त प्री क्वार्टर फाइनलमा पुगेको छ दक्षिण अफ्रिकालाई हराउँदै। तपाईँलाई के लाग्थ्यो, दक्षिण अफ्रिका चाहिँ पुग्नु पर्थ्यो जस्तो लाग्थ्यो कि क्यानाडाको टोली त उत्तिकै बलियो थियो र?
होइन, पहिलो म्याच चाहिँ दक्षिण अफ्रिकाले चाहिँ मेक्सिको विरुद्ध चाहिँ अलि एउटा लय गुमाएको हो कि होइन, दक्षिण अफ्रिका क्वालिफाई वर्ल्ड कपमा क्वालिफाई भयो भने त्यति राम्रो प्रदर्शन गर्दैन कि भन्ने चाहिँ सम्पूर्ण अफ्रिकन टिमहरूमा चाहिँ एउटा one of the best team जुन क्वालिफाइङमा देखाएको थियो त्यो थियो। तर पछि चाहिँ पछिल्लो दुई खेलमा चाहिँ उसले उत्कृष्ट पुनरागमन गर्दै जुन चाहिँ आज भएको म्याचमा चाहिँ क्यानाडासँग 1-0 को डिफिट भएको छ। मेरो विचारमा बल पोजिसनमा चाहिँ दक्षिण अफ्रिका अगाडि नै थियो र उनीहरूले पर्फर्मेन्स पनि राम्रो गरिरहेको थियो। र एउटा क्यानाडाको एउटा भनौँ न, क्यानाडाको एउटा मुभ उनीहरूले भनौँ न, अब साँच्चीको भन्नुपर्दा सेकेन्ड बल उनीहरूले एउटा जुन क्यानाडियन मिडफिल्डले कलेक्ट गरेर जुन गोल गरे त्यो पनि लास्ट मिनटमा, त्यो चाहिँ मेरो विचारमा साउथ अफ्रिकाको लागि हार्ट ब्रेकिङै थियो र क्यानाडाको लागि चाहिँ अब पहिलो प्री क्वार्टर मात्रै होइन, अब एउटा विश्वकप इतिहासमा होइन एउटा क्वार्टर फाइनल पुग्ने टिम जुन चाहिँ अहिलेसम्म I guess क्वालिफाइङमा चाहिँ वर्ल्ड कप पुगेको छैन जस्तो लाग्छ मलाई क्यानाडा।
हजुर, पहिलो पटक प्री क्वार्टर फाइनलमा पुग्न सफल भयो।
त्यो हिसाबमा चाहिँ निकै क्यानाडाको लागि चाहिँ एज अ सह आयोजक राष्ट्र उनीहरूको लागि चाहिँ अब खुसी देख्छु मैले।
हजुर, अब अहिलेसम्मको गेमहरूमा चाहिँ अब अफ्रिकन टोलीहरूको पनि एक किसिमको दबदबा रह्यो होइन, तर एसियन टोलीमा चाहिँ दुईवटा टोली मात्र पर्न सफल भयो राउन्ड अफ 32मा। यो समीकरण हेर्दाखेरि चाहिँ अब एसियन टोलीहरूको बिचमा अलिकति के कमजोरी जस्तो देख्नुभयो तपाईँले?
यस्तो एसियन टोलीहरू भनेको स्ट्रङ टोली भनेको इरान थियो, जसलाई जुन टिमलाई चाहिँ अलिकति साइकोलोजिकली खेल्न गाह्रो भयो जस्तो लाग्यो होइन, पोलिटिकल कुराले।
हजुर,
अनि त्यो बाहेक अरू भनेको मैले देखेको चाहिँ साउथ कोरिया थियो, उनीहरूको एउटा म्याच बिग्रिसकेपछि उनीहरू लास्ट म्याच पनि बिग्रेर उनीहरू आउट भए होइन। उनीहरू पोसिबल टप के अरे बेस्ट थर्ड टिममा चाहिँ लिस्टमा थिए, तर पछि चाहिँ उनीहरू प्रतियोगिताबाटै आउट हुनु पर्यो। तर मेरो विचारमा एसियन आशा गरेको टिमहरू भनेको मैले चाहिँ अब उज्बेकिस्तानलाई अलिकति राम्रो गर्ला कि भन्ने सोचेको, तर उनीहरूको पनि प्रदर्शन राम्रो भएन। र अहिलेको जुन सेकेन्ड राउन्डमा वा राउन्ड अफ 32मा गएको टिमहरू भनेको अब एसियाको लास्ट होप भनेकै अस्ट्रेलिया र जापान।
जापान। हजुर, अब आज ब्राजिल र जापान बिचको पनि गेम हुँदैछ, के लाग्छ तपाईँलाई? जापानले चाहिँ अब 20 वर्ष अगाडिको आफ्नो हारको बदला लिँदै एसियाको साख जोगाउन सक्ला?
अब यस्तो छ, पछिल्लो फ्रेन्डलिजहरूमा चाहिँ जापानले कहिलेकाहीँ ब्राजिललाई हराउने, ब्राजिलले धेरै जसो ब्राजिलले जापानलाई हराएको रेकर्ड छ। वर्ल्ड कपमा पनि ब्राजिलले जापानलाई चाहिँ होइन ठुलो अन्तरको हार, लाइक 4-1 त्यस्तो लास्ट वर्ल्ड कपमा हराएको रेकर्ड छ। तर मेरो विचारमा यसपालि जापानिज नेसनल टिम अलिकति डिफ्रेन्ट छ होइन, जहाँ चाहिँ युरोपियन टप टायरमा खेलेका अनुभवी प्लेयरहरू जापानिज नेसनल टिममा छन्। तर एउटा फुटबलको लिगेसी बोकेको फुटबलको महारथी ब्राजिललाई रोक्न चाहिँ जापानले पनि धेरै कसरत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यति सजिलो छैन।
तर ब्राजिलले पनि सजिलै जापानलाई चाहिँ हराउँछ जस्तो चाहिँ लाग्दैन मलाई। मेरो विचारमा यो म्याच चाहिँ टाइब्रेकरमा जान्छ कि जस्तो लागिरहेछ मलाई।
हजुर, अब आजको गेममा नेमारको पनि उपस्थिति हुने भन्ने सुनेको छौँ होइन, त्यो भयो भने टोली अझ झन् बलियो देखिने भयो ब्राजिलको।
नेमार कमब्याक हुनु भनेको ब्राजिलको लागि, ब्राजिलको नेसनल टिमको लागि निकै राम्रो कुरा हो होइन। जुन उनको प्रदर्शन छ, जुन उनको खेल खेल्ने स्टाइल छ होइन, तपाईँको विश्वभरिको फ्यानहरूको के विस छ भन्दा Brazil back to national team भइसकेपछि अब जुन इन्जुरी पछि पनि अब ब्याक टु नेसनल टिम हुने कि वा वर्ल्ड कपमा ब्याक टु के अरे फुटबल भए पनि वर्ल्ड कप टिममा पर्ने कि नपर्ने भन्ने कुरा जुन दुविधा थियो र पछिल्लो समय ब्राजिलको नेसनल टिममा पर्न सफल भयो। मेरो विचारमा अस्ति खेलेको 14 मिनट यसपालि अलिकति बढ्ला कि जस्तो लागिरहेछ मलाई, तर हेरौँ के हुन्छ।
हजुर, यो वर्ल्ड कपमा यो भिएआर विवादको पनि धेरै कुरा उठेको छ। इरानको लागि पनि यो भिएआरको कारणले गर्दा चाहिँ इरान बाहिरिन पुग्यो भन्ने खालको कुराहरू पनि आए। भिएआरको कुरा यो विवादित किन बन्न पुग्यो, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
अब यस्तो फिफाले जुन भिएआर ल्यायो पछिल्लो समय वर्ल्ड कपहरूमा रेगुलर, वर्ल्ड कप मात्रै होइन विश्व फुटबलमा रेगुलर रूपमा जुन टेक्नोलोजी युज गरिरहेको छ भिएआर, त्यो चाहिँ अब फुटबलमा फेयरनेस होस् भनेर फिफाले अहिले लगाइरहेको भिएआर युज गरिरहेछ। तर कहिलेकाहीँ चाहिँ अब भिएआरमा पनि 100% एक्ज्याक्ट रिजल्ट देखिएन होइन, भिएआरको पनि एउटा केही विवादित कुराहरू आएको छ। मेरो विचारमा त्यसलाई अझै रिफाइन गर्ने एउटा मौका हो। अब हुन त अब म्याच सकिसकेपछि जुन डिसिसन भयो सक्यो होइन, विवादमा आउने कुरा भनेको अब इन फ्युचरमा भिएआर मेरो विचारमा चाहिँ भिएआर लगाएको राम्रो, किनभने जुन टेक्नोलोजीले एउटा रेफ्रीले गर्ने इरोरमा चाहिँ कमभन्दा कम चान्सेस हुन्छ होइन। हुन त अब इरानको लागि अहिले अब जुन अमेरिकाले चाहिँ वर्ल्ड कपको लागि जुन कन्डिसन, टर्म एन्ड कन्डिसन लगाएको छ, त्यो मेरो विचारमा त्यो कुराहरूले गर्दा पनि आएको हो कि जस्तो लाग्छ मलाई।
हजुर, अब आजको ब्राजिल जापान बिचको खेलमा यो ट्याक्टिकल रूपमा चाहिँ निर्णायक पक्ष के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब जापानिज प्लेयरहरू एकदमै सटिक पास खेल्न सक्छन् होइन, अब उनीहरू प्लेइङ डिसिप्लिनमा एकदम राम्रो छ होइन, डेडिकेसन छ, तपाईँको ट्याक्टिकल अवेरनेस जापान पनि अब टप युरोपियन फुटबल खेलेका प्लेयरहरू छन्। सो मेरो विचारमा अब ब्राजिलको त साम्बा स्टाइल कुरा गर्नै परेन होइन। यसपालि अब एज अ ट्याक्टिकल रूपमा चाहिँ जुन Carlo Ancelotti as a कोच आउनुभएको छ ब्राजिलको टिममा, मेरो विचारमा निकै नै राम्रो प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब जर्मनी भर्सेस पराग्वे बिचको पनि खेल भएको छ। यो खेलमा चाहिँ अब जर्मनी स्पष्ट दावेदार भए पनि पराग्वेले अपसेट गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
यस्तो छ, अब इक्वेडरले जुन जर्मनीलाई लास्ट ग्रुप म्याचमा चाहिँ हराए, मेरो विचारमा ल्याटिन अमेरिकन टिम पराग्वेमा चाहिँ केही भनौँ न उनीहरूको पनि अलिकति मोटिभेसन बढाए जस्तो लाग्छ।
हरायो
तर मेरो विचारमा I go to हुन्छ नि जर्मनी चाहिँ हेभी जस्तो लाग्छ, तर त्यस्तो ठुलो मार्जिनको जित हुँदैन, एकदम सानो मार्जिनको चाहिँ जर्मनी विन 1-0 2-1 त्यही हो।
कति कति होला? अब नेदरल्यान्ड भर्सेस मोरक्को यो भिडन्तलाई चाहिँ किन राउन्ड अफ 32कै सबैभन्दा रोमाञ्चक खेलमध्ये चाहिँ एक मानिएको छ?
अब यो चाहिँ दुईवटा कन्ट्रीको चाहिँ जुन फुटबलको लेभल छ त्यो कारणले गर्दा नै हो। अब यसलाई चाहिँ राउन्ड अफ 32को हामी चाहिँ फाइनल जत्तिकै मान्न सक्छौँ होइन, दुईवटा हेभीवेट टिम होइन, दुइटै यो ग्रुप राउन्डमा पनि राम्रो पर्फर्म गरेको टिमहरू। अनि मेरो विचारमा अब यो चाहिँ एक्स्ट्रा टाइम अनि ट्राइब्रेकरसम्म पुग्छ कि
र अब आजको खेलमा चाहिँ विशेष गरी कुन खेलमा चाहिँ तपाईँलाई लाग्छ अतिरिक्त समय थप्नु पर्ला? यही नेदरल्यान्ड भर्सेस मोरक्को नै लाग्यो।
नेदरल्यान्ड मोरक्को नै हो। र अर्को चाहिँ मैले देखेको जापान ब्राजिलमा पनि सम्भावना देख्छु म।
हजुर, अब आइभरी कोस्ट र नर्वेको खेलमा चाहिँ के लाग्ला तपाईँलाई आज?
अब यसमा अफ्रिका भर्सेस युरोपियन नेसन हो होइन, मेरो विचारमा नर्वे हेज होइन, एर्लिङ हालान्ड होइन।
हजुर
अनि तर मेरो विचारमा म चाहिँ नर्वे नै हाबी हुन्छ जस्तो लाग्छ।
हजुर, गोल प्रेडिक्सन गर्नु पर्यो भने कति होला?
मेबी 2-1 नर्वे।
2-1। फ्रान्स स्विडेन खेलमा फ्रान्सले आफ्नो स्टार खेलाडीहरूमा धेरै निर्भर छ कि समग्र टिम खेलमा?
फ्रान्स अब सबैभन्दा अट्याकिङ डेप्थ भएको टिम चाहिँ, सबैभन्दा बेस्ट अट्याकिङ डेप्थ भएको टिम चाहिँ यो वर्ल्ड कपमा फ्रान्स हो र मलाई लाग्छ फ्रान्सले चाहिँ सजिलै हराउँछ 2-0 or 3-0।
अब घरेलु समर्थकको साथमा मेक्सिको इक्वेडरको खेलमा मेक्सिकोलाई चाहिँ कति ठुलो चाहिँ त्यो मनोवैज्ञानिक फाइदा मिल्ला जस्तो लाग्छ?
यस्तो छ, यो वर्ल्ड कपमा ग्रुप राउन्डको हरेक म्याच जित्ने दुईवटाको मात्रै कन्ट्री हो, एउटा अर्जेन्टिना र एउटा मेक्सिको हो होइन, जुन टिमले चाहिँ तिनवटै म्याच जितेको छ।
हजुर
मेक्सिको पनि एउटा राम्रो फुटबल खेलिरहेछ यो 2026को वर्ल्ड कपमा। हुन त पुरानो वर्ल्ड कपहरूमा पनि quarter final, pre quarter final होइन, सजिलै पुग्ने कन्ट्री मेक्सिको हो। मेरो विचारमा यसपालि एज अ सह आयोजकको नाताले होइन, होम सपोर्ट छँदैछ, त्यस कारण चाहिँ अब मेक्सिको मनोबल पहिलाभन्दा धेरै उच्च देख्छु, पर्फर्मेन्स पनि राम्रो गरिरहेको छ। मेरो विचारमा म मेक्सिको विन भन्छु।
हजुर, अब अहिलेसम्मको यो खेल सकिँदाखेरि चाहिँ यो गोल्डन बुटको दावेदारीको दौड पनि निकै रोमाञ्चक बन्न गइरहेको छ, जसमा अब मेस्सीले नै अग्रता लिइरहेको अवस्था रहेको छ। तपाईँलाई के लाग्छ, मेस्सीले नै यसपालि गोल्डन बुटको त्यो अवार्ड जित्न सक्छन् अथवा अरू खेलाडीहरू पनि हाबी हुने देख्नुहुन्छ?
यसपालि वर्ल्ड कपमा चाहिँ अब मेस्सीको चाहिँ गोल्डन बुटको रेसमा चाहिँ सबैभन्दा अगाडि देख्छु, सँगसँगै पछ्याइरहेको छ एर्लिङ हालान्ड होइन, किलियन एम्बापे लगायतको प्लेयरहरू, ह्यारी केन होइन, धेरै प्लेयरहरू पछ्याइरहेको छ होइन। अब यसपालि वर्ल्ड कपहरूमा चाहिँ अलिकति धेरै गोलहरू देख्न पाइयो, धेरै उत्कृष्ट गोलहरू देख्न पाइयो। मेरो विचारमा अब अहिले लिडिङ गरेको हिसाबमा लियोनल मेसी दावेदारको रूपमा देख्छु र उनको जुन राउन्ड अफ 32देखि जुन फाइनलसम्म रोड म्याप छ त्यो पनि अरू कन्ट्रीलाई भन्दा अलिकति लक्की भएर इजी भनौँ न, अरू कम्पेयर गर्दाखेरि अर्जेन्टिना चाहिँ अलिकति सजिलो बाटो भएको कारणले गर्दाखेरि किलियन के अरे लियोनल मेसीले गोल्डन बुट जित्ने चान्स देख्छु।
अर्जेन्टिनालाई हरेक म्याचमा मेस्सीले गोल हान्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब उसको 90 मिनट्समा उसको मेसी म्याजिक एनी टाइम चल्न सक्छ, जस्तो हिजो पछि सब्सिट्युट भएर आउँदा पनि जुन सेट पिसमा गोल गरे त्यो अविश्वसनीय छ, एकदम इम्प्रेसिभ फ्री किक।
हजुर, अब पोर्चुगलको त फेरि अब खतरा खतरा टिमसँग छ, के लाग्छ तपाईँलाई अब पोर्चुगलको चाहिँ कस्तो र
अब पोर्चुगलको चाहिँ अब एभ्री लाइक राउन्ड अफ 32बाट एभ्री म्याच चाहिँ लाइक फाइनल जस्तै हुनेछ, किनभने राउन्ड अफ 32मा उसले क्रोएसिया जस्तो बलियो टिम पाएको छ।
क्रोएसियासँग?
त्यसपछि पोसिबल राउन्ड अफ 16मा उसले स्पेनको सामना गर्नुपर्ने छ र यदि उसले जितेर अगाडि बढ्यो भने यदि मैले सेमी फाइनलमा देखेको चाहिँ फ्रान्स र जर्मनी आउन सक्छ।
फ्रान्स। हजुर,
भनेको उसलाई पोर्चुगललाई चाहिँ एभ्री म्याच चाहिँ फाइनल सरह छ। यदि वर्ल्ड कप उचाल्ने रोनाल्डो ट्रफी उचाल्ने हो भने रोनाल्डोको टिमले चाहिँ धेरै अलिकति बढी पहिलाभन्दा अलिकति मेहनत गर्नुपर्ने देखिन्छ।
ट्रफी उचाल्नु छ भने तपाईँलाई के लाग्छ यसपालि पोर्चुगलले ट्रफी उचाल्ने सम्भावना कतिको देख्नुहुन्छ?
पोर्चुगलले क्रोएसियालाई 3-0 जतिले हराउँछ, मजाले हराउँछ।
हराउँछ।
स्पेनलाई पनि उनीहरूले
कोलम्बियासँग ड्र खेल्न पुग्यो,
ग्रुप राउन्डमा चाहिँ कोलम्बियासँग चाहिँ उनीहरूको अलिकति प्लेयरहरू अलिकति नचलेन भनौँ न, उनीहरू अलिक टायर्ड देखिए होइन, सायद धेरै म्याच भएर हो कि वा उनीहरूले ग्रान्ट लिए, अब उनीहरू सेकेन्ड राउन्ड पुगिसके भन्ने हिसाबमा हो वा कि अब कोलम्बियाले चाहिँ आफ्नो लेभल रियल लेभल चाहिँ सो गरेको थिएन र उनीहरूलाई चाहिँ त्यो कम्फोर्ट चाहिँ त्यो पोर्चुगल टिमसँग भयो। मेरो विचारमा अब कोलम्बियासँगको म्याचको हिसाबमा चाहिँ हेर्दाखेरि अलिकति पोर्चुगल को बारेमा डाउट मान्नु सामान्य हो, तर मेरो विचारमा क्रोएसिया, फ्रान्स, स्पेन जोसुकै आयो भने यसपालि पोर्चुगल टिमले सजिलै सजिलै हटाउँछ जस्तो लाग्छ मलाई।
फाइनलसम्म पुग्छ। हजुर, तपाईँलाई के लाग्छ अब त्यसो भए यदि अब पोर्चुगलले चाहिँ कोलम्बियालाई हराएको भए चाहिँ फेरि अर्जेन्टिनासँग पोर्चुगलको म्याच हुने थियो, त्यो हुँदाखेरि चाहिँ त्यो माहौल कस्तो बनेको थियो होला, के लाग्छ तपाईँलाई?
अब यो
फ्यानहरू चाहिँ उत्साहित थिए अर्जेन्टिनासँग पोर्चुगलको हुन्छ भनेर।
चाहिँ यस्तो हो, यो चाहिँ पहिलादेखि नै चलिरहेको जुन विवाद भन्ने कि डिबेट भन्ने कि होइन फुटबलमा भनौँ न, हु इज The best होइन एज अ गोट होइन।
हजुर।
अब मेसी फ्यानले भन्छ कि मेसी is the goat होइन, because he is the World Cup winner होइन। त्यसै गरी अब जस्तो पोर्चुगलको क्रिस्टियानो रोनाल्डोको फ्यानहरूले के भन्नुहुन्छ भने रियल गोट is होइन क्रिस्टियानो रोनाल्डो होइन, जसले चाहिँ यतिवटा च्याम्पियन्स लिग जितेको छ, युरो कप जितेको छ, कन्फरेन्स लिग जितेको छ होइन। एउटा जुन डेटामा बहस हुन्छ त्यो कुरामा नो डाउट होइन, उनीहरूले संसारलाई नै तपाईँको 20औँ वर्ष फुटबललाई चाहिँ उनीहरूले दुई टुक्रामा डिभाइड गरेर जुन एक छत्र राज गरे, मेरो विचारमा लाग्छ एकदमै हामी पनि एक्साइटेड थियौँ कि मेसी भर्सेस रोनाल्डो चाहिँ एउटा म्याच हेर्न पाऊँ। मलाई लाग्छ त्यो कुरा चाहिँ फाइनलमा पनि चान्सेस छ। यदि के अरे अर्जेन्टिनाले आफ्नो गेमहरू रेगुलर जित्दै गएर अनि पोर्चुगलले पनि जित्दै गयो भने चाहिँ फाइनलमा भेट हुने सम्भावना अझै धेरै छ।
तपाईँलाई के लाग्छ अब यो कुन चाहिँ प्लेयर बेस्ट हो भन्ने जुन डिबेट चलिरहेछ, अब अभियसली तपाईँ त रोनाल्डोको फ्यान पनि हुनुहुन्छ होइन, समर्थकको हिसाबले भन्दा पनि गेमको हिसाबले भन्नुपर्दा चाहिँ तपाईँले कसलाई रोज्नुहुन्छ?
यस्तो म चाहिँ एज अ टेक्निकल पर्सन होइन, एज अ कोच म चाहिँ मेरो हुन त अब कसैले मेसी मात्र मन पराउँछ, कसैले रोनाल्डो मात्र मन पराउँछ, तर मलाई चाहिँ दुवैजना मनपर्छ, उत्तिकै मनपर्छ होइन।
उत्तिकै
अनि र यो जुन हाम्रो इरामा जुन फुटबलको जुन को बेस्ट भन्ने कुरा चाहिँ जुन डिबेट भइरहेछ, अनि त्यो कुरा चाहिँ अब यसपालि रोनाल्डोले पनि वर्ल्ड कप जितेर होइन दुइटालाई एउटा हुन्छ नि फुटबल यो फुटबलिङ यो कल्चरमा चाहिँ हामी दुईजनालाई चाहिँ एज अ गड होइन दुईजनालाई मान्न पाऊँ हाम्रो इरामा भन्ने चाहिँ मेरो विस हो।
त्यो सम्भव होला त्यसो भए यसपालि, आशा गरौँ होइन।
हुनसक्छ यदि आशा गरौँ।
हजुर, तपाईँलाई रोनाल्डो र मेसीबाट चाहिँ एउटा एउटा मनपर्ने कुरा के छ भनेर सोध्यो भने चाहिँ के के भन्नुहुन्छ तपाईँले?
मेसीको चाहिँ मलाई जुन ड्रिब्लिङ छ होइन, जुन ड्रिब्लिङ छ, जुन पासिङ अकुरेन्स छ, पासिङ अकुरेसी छ होइन, जुन उसले थ्रु बलहरू फाल्छ त्यो चाहिँ, अनि सेट पिसेसहरू लिन्छ, त्यो चाहिँ म फ्यान हो होइन। रोनाल्डोको पनि मलाई जुन सुटिङ होइन, जुन खालको फुटबलमा चाहिँ एउटा जुन खालको एग्रेसन देखाउँछ त्यो कुरा चाहिँ मनपर्छ मलाई।
हजुर, अब रोनाल्डो मेसी पछिको त्यो दुईटा हुन्छ नि, अब फेरि हुने त्यो फुटबल अबको जेनेरेसनको लागि चाहिँ त्यो डिबेट हुने त्यस्तो दुईटा प्लेयर कुनै देख्नुहुन्छ तपाईँ?
अब अहिलेको आफ्टर मेसी एन्ड रोनाल्डो देखेको भने एउटा किलियन एम्बापे र अहिले हालान होइन, तर उनी चाहिँ अब फुटबल लिगहरूमा चाहिँ निकै चलेको नाम हो होइन, टप स्कोरर पनि हो। तर as a national team world कपमा डिबेट हुने खालको चाहिँ त्यो खालको हामी दुईवटा आइकन चाहिँ हामी सायदै भेट्छौँ होला,
मेसी रोनाल्डो जतिको डिबेट हुने चाहिँ सायदै भेट्न मुस्किल नै छ।
एकदमै सायद गाह्रै होला, किनभने त्यो खालको प्लेयरहरू अहिलेसम्म हुन्छ नि एउटा सिमिलर एउटा इरामा जन्मेको देखिँदैन।
हजुर, हामीसँग अब कार्यक्रममा पालो भएको छ प्लेयर्स टु वाचको, जसमा चाहिँ र आज राति र भोलि बिहान हुने खेलको प्लेयर्स टु वाच हामीले राखेका छौँ, जसमा ब्राजिल भर्सेस जापानको खेलमा चाहिँ ब्राजिलबाट हामीले राखेका छौँ भिनिसियस जुनियर, त्यसै गरी जापानबाट राखेका छौँ ली काइन, र जर्मनी र पराग्वे बिचको खेलमा जर्मनीबाट राखेका छौँ हामीले जमाल मुसियाला र पराग्वेबाट राखेका छौँ जुलियो इन्किसो। यसै गरी नेदरल्यान्डबाट राखेका छौँ हामीले कोडी गाक्पो र मोरक्को तर्फबाट राखेका छौँ हामीले आर्चफ हाकिमी। त्यस्तै आइभरी कोस्टबाट राखेका छौँ हामीले यान डायमन्ड र नर्वेबाट राखेका छौँ हामीले एर्लिङ हालान्ड। तपाईँलाई यसमा कोही अन्य त्यो अरू यो प्लेयर चाहिँ प्लेयर्स टु वाचमा हुनुपर्छ है भन्ने कुनै लागेको छ कुनै टोलीको?
मलाई ब्राजिलको चाहिँ लुकास पाकेटा चाहिँ अलिकति इफेक्ट, लुकास पाकेटा इफेक्ट चाहिँ देख्न सकिन्छ कि जस्तो लाग्छ मलाई। ब्राजिल टिममा ठिक छ होइन, तर अरू त ठिक छ।
हजुर
अब आर्चर हाकिमी पनि होइन पिएससी होइन च्याम्पियन्स लिग विनर तपाईँको मोरक्को लागि खेल्दाखेरि टप प्लेयर ठिक छ।
हजुर, हस्, हामीसँग अझै धेरै अन्य विषय बाँकी नै छन् दर्शकवृन्द। अहिलेलाई भने कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ थम्मन भुषाल, उहाँ नेसनल फुटसल कोच हुनुहुन्छ। सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा।
धन्यवाद।
हजुर, अब अहिले विश्वकपको यो महाकुम्भ चलिरहँदा, फुटबलको महाकुम्भ विश्वकप चलिरहँदाखेरि तपाईँलाई अब तपाईँ पनि प्रशिक्षक भएको हिसाबले चाहिँ अहिलेसम्मको यो टोलीमा चाहिँ कुन चाहिँ प्रशिक्षकले चाहिँ एकदमै राम्रो रणनीति अपनाएर खेल जितेको देख्नु भएको छ के?
धेरैजना हुनुहुन्छ, जस्तो मलाई जापानिज प्रशिक्षक पनि राम्रो लाग्यो होइन।
हजुर
त्यसै गरी अहिले यो जुन ब्राजिलियन कोच हुनुहुन्छ होइन, कार्लो एन्सेलोटी, उहाँको पनि अब हुन त उहाँले धेरै टाइम पाउनु भएन ब्राजिल टिम हेर्नलाई, धेरै लामो समय भएको छैन र ब्राजिलको पर्फर्मेन्स एउटा फर्स्ट म्याच बाहेक अरू राम्रै देखेँ मैले।
हजुर।
पोर्चुगिज कोच पनि चाहिँ त्यति ट्याक्टिकली सक्सेस नभएको कि जस्तो लाग्छ।
भनेपछि ब्राजिल र जापानको कोच चाहिँ तपाईँलाई मन परेको छ। तपाईँको कुनै फेभरेट कोच त्यस्तो कोही हुनुहुन्छ?
मेरो फेभरेट कोच हुनुहुन्छ लुइस भान गाल होइन, जो चाहिँ उहाँ वर्ल्ड कपमा अहिले अनडिफिटेड हुनुहुन्छ अहिलेसम्म भन्नाले उहाँ नेदरल्यान्डको प्रशिक्षक हुनुहुन्थ्यो।
हजुर।
उहाँले रेगुलर टाइममा चाहिँ वर्ल्ड कपमा अहिलेसम्म एउटा पनि म्याच हार्नु भएको छैन, न कि उहाँले ट्राइब्रेकरमा हार्नु टिमले हार्यो, तर त्यो 90 minutes and plus extra टाइममा चाहिँ अहिलेसम्म वर्ल्ड कपमा म्याच हारेको छैन।
ए हजुर
लुइस भान गाल चाहिँ मन पर्थ्यो मलाई।
हजुर। अब अहिले यो वर्ल्ड कपमा चाहिँ यो नयाँ ढाँचा 48 टोली, यो 8 टोली चाहिँ तेस्रो यो अन्य कुराहरूबाट हेरेर चाहिँ 8 टोली पनि जसले चाहिँ विश्वकपमा राउन्ड अफ 32को गेमहरू खेल्न पाए होइन, यसले चाहिँ यो विश्वकपलाई कतिको रोमाञ्चक बनाएको छ?
होइन, पहिला 48 देश पुऱ्याउँदाखेरि चाहिँ अब सबैजनाको के थियो भन्दाखेरि एउटा कम्पिटिसनमा चाहिँ होइन, हाई लेभल कम्पिटिसनमा चाहिँ सबै मान्छेले चाहिँ डाउट गरिरहेको थिए र नयाँ आएको देशहरूले पनि एकदमै राम्रो पर्फर्म गरेर होइन त्यो कुरालाई चाहिँ ग्रुप राउन्ड पनि एकदम रोमाञ्चक भयो। त्यो विचारमा अब एउटा जुन 32 राष्ट्रले खेल्ने वर्ल्ड कप 48मा पुग्यो होइन।
हजुर
अब जुन खालको पहिलाको कम्पिटिसनभन्दा पनि यसपालि चाहिँ अलिकति होइन नयाँ आउने देशहरूले ठुलो ठुलो पावर हाउसलाई पनि एकदमै ठुलो चुनौती दिएको देखेँ। त्यो चाहिँ नयाँ कुरा, राम्रो कुरा लाग्यो भनौँ।
हजुर। अब यो अर्जेन्टिनाको राउन्ड अफ 32मा चाहिँ के भर्डेसँग जुन चाहिँ के भर्डेको त निकै चर्चा पनि भयो, विशेष गरी त्यहाँको गोलकिपर बोजुनाले चाहिँ धेरै चर्चा कमाउनु भयो होइन, के लाग्छ तपाईँलाई यसपालि के भर्डे अर्जेन्टिनाले रोक्न सक्छ?
यस्तो छ, केप डी भर्ड भनेको उनीहरूले ग्रुप राउन्डमा 3टा म्याच खेल्यो होइन, स्पेनसँग 0-0, उरुग्वेसँग 2-2 र लास्टमा साउदी अरेबियासँग 0-0 ड्र खेल्यो होइन।
हजुर।
त्यसमा केप डी भर्डेको गोलकिपरको भूमिका चाहिँ निकै ठुलो छ होइन। जुन म्याचमा चाहिँ उनीहरूले दुईवटा म्याचमा चाहिँ दुईवटा क्लिन चिट राखे, उनी दुईवटा म्याचमा म्यान अफ the match पनि भयो। अब मेरो विचारमा उनीहरूले जुन अर्जेन्टिनासँग म्याच छ राउन्ड अफ 32मा, उनीहरूले ट्राई गर्छ अर्जेन्टिनालाई रोक्ने होइन। उनीहरू डिफेन्सिभ एउटा राम्रो युनिट बनाएर डिफेन्ड गर्छ र काउन्टर अट्याक फुटबल खेल्छ, जुन उनीहरूले उरुग्वेसँग पनि उनीहरूले के अरे गोल गरेर देखायो होइन। डिफेन्सिभ मात्र होइन कि उनीहरू स्कोरिङ पनि गर्न सक्छ भन्ने कुरा देखायो। जुन कुरा चाहिँ अब अर्जेन्टिनालाई चाहिँ अलिकति अब लो ब्लक खेल्ने टिमसँग अलिक गाह्रो होला कि होइन, भनेको अब राउन्ड अफ 32 हो, अब हुनुहोस् होइन, अब एउटा सजिलै जित्न चाहिँ पाउँदैन कि जस्तो लाग्छ मलाई केप डी भर्देसँग।
हजुर। अब तपाईँको नजरमा चाहिँ यो सेमी फाइनलमा पुग्ने 4 टोली चाहिँ को को हुन सक्छन्?
मेरो विचारमा सेमिफाइनल पुग्ने 4 टोली फ्रान्स र पोर्चुगल, अर्जेन्टिना र ब्राजिल हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले भनेकै होस्। अब अहिलेसम्मको यो खेलहरूमा चाहिँ तपाईँलाई त्यो उत्कृष्ट यङ प्लेयरहरू, अब जो चाहिँ अबको जेनेरेसनको फेभरेट प्लेयर पनि भन्न सक्ने एउटा एम्बापे त भनिहाल्नुभयो, त्यस पछाडि एर्लिङ हालान्ड, अरू अरू कुनै त्यस्तो अरू पनि छन्?
अर्को चाहिँ लामिन यामाल जो चाहिँ स्पेनबाट खेल्छन्, त्यसै गरी फ्रान्समा पनि डिजायर डाओ जो चाहिँ अहिले चाहिँ अब रेगुलर टाइम नपाएको, किनभने उनीहरूसँग निकै स्टारै स्टार छ, त्यो एउटा रह्यो। अर्को अर्डा गुलर थिए, उनी चाहिँ अब लास्ट म्याच चाहिँ उनी म्यान अफ the match बनेर उनको टिम चाहिँ टर्की चाहिँ बाहिरियो होइन। अब एक्सपेक्टेसन भएको चाहिँ अब युथ प्लेयरहरू तिनीहरू हो र मेरो विचारमा अब सबैभन्दा बेस्ट चाहिँ अब अहिलेसम्म पर्फर्मेन्स पनि राम्रो गरिरहेको लामिन यामालै देख्छु म स्पेनबाट।
हजुर, तपाईँलाई त्यस्तो अलिक निराश बनाएको टोली कुनै छ?
उरुग्वे र इरान पनि मैले एक्सपेक्ट गरेको थिएँ राज्य पुग्छ, किनभने 48बाट 32 देश आउँदाखेरि इरान पनि पुग्छ जस्तो लाग्थ्यो र उनीहरूले चाहिँ अब सोचेअनुसार गेम खेल्न सकेन।
उरुग्वे राउन्ड अफ 32सम्म चाहिँ पुग्थ्यो भन्ने नै थियो। हजुर, अब तपाईँलाई के लाग्छ यसपालिको वर्ल्ड कपको गोल्डेन बल विजेता चाहिँ को होला?
गोल्डेन भने एज ए बेस्ट प्लेयर, अब एज ए बेस्ट प्लेयर अब टप कन्टेन्डर चाहिँ अब Messi, Kylian Mbappe, Erling Haaland होइन, माइकल ओलिसे, अनि त्यसै गरी अब इभन तपाईँको पछिल्लो समय एउटा म्याच हेर्दाखेरि क्रिस्टियानो रोनाल्डो चाहिँ आउन सक्थे कि भन्ने लागेको थियो, र अब हेरौँ उनले कति दमदार प्रदर्शन गर्छन्।
हजुर। हजुर, गोल्डन ग्लोब
गोल्डन ग्लोब मेरो विचारमा अहिलेसम्म क्लिन चिट हेर्दाखेरि स्पेन अगाडि होला, केप डी भर्डेको गोलकिपर पनि अगाडि हुनुहुन्छ, त्यसै गरी पोर्चुगलको गोलकिपर पनि अगाडि हुनुहुन्छ। अस्ति जुन कोलम्बियासँगको पर्फर्मेन्स थियो त्यो हिसाबमा यदि उनले रेगुलर टाइम पाएर उनीहरूको टिमले क्लिन चिट राख्यो भने म चान्सेस देख्छु।
हो। हजुर, अब यहाँले अब मेसी र रोनाल्डोको बारेमा भने जस्तै अब एर्लिङ हालान्ड र एम्बापेको विषयमा पनि त्यो चर्चा हुन्छ, तर मेसी र रोनाल्डो जति चाहिँ नहोला पनि भन्नुभयो। यो दुईटा प्लेयरमा चाहिँ तपाईँ कि कुन कुन कुरा चाहिँ सबैभन्दा बेस्ट देख्नुहुन्छ, तपाईँलाई मनपर्ने कुरा चाहिँ के हो?
यस्तो एर्लिङ हाल्यान्ड चाहिँ पर्फेक्ट नम्बर 9 होइन, किलियन एम्बापे चाहिँ नम्बर 9 पनि खेल्न सक्छ, नम्बर 8, 7 होइन, 11 जति पनि नम्बर खेल्न सक्छ होइन, सपोर्टिभ स्ट्राइकर रूपमा विङ्गर जुनसुकै पोजिसनमा खेल्न सक्छ। मैले देखेको चाहिँ अब दुईवटा अलिक डिफ्रेन्ट क्याटेगोरी हो होइन। एर्लिङ हाल्यान्ड अलिक जाइन्ट होइन, एरियल गोलहरू धेरै देख्न सक्छौँ होइन, लेफ्ट फुटेड होइन, पावर सटहरू देख्न सक्छौँ एर्लिङ हाल्यान्डबाट भने। तपाईँको किलियन एम्बापेबाट चाहिँ एउटा पेस होइन, 1v1 2v1 सिचुएसनमा पनि सजिलै गोल गर्न सक्ने होइन, फाइनलमा के अरे वर्ल्ड कप फाइनलमा ह्याट्रिक गर्ने एकमात्र प्लेयर।
हजुर, समग्रमा यो वर्ल्ड कप कस्तो लागिरहेको छ तपाईँलाई?
यस्तो छ, यो वर्ल्ड कप पहिलाभन्दा टाइमको हिसाबमा अलिकति डिस्टर्ब छ, जुन हामीलाई टाइम फ्रेम मिल्दैन, तर टेक्निकल ट्याक्टिकल हिसाबमा चाहिँ सिक्नको लागि धेरै धेरै कुराहरू हामीले देख्न सक्छौँ होइन, जो कोचेसहरूले अप्लाई गरिरहनु भएको छ होइन।
हजुर।
यसपालि अब नयाँ जस्तो टाइमिङहरूको कुरा होइन, प्लेयरहरूलाई कार्डको बारेमा कुराहरू होइन, जस्तो पहिला जस्तो मुख छोपेर बोल्ने कुराहरू पाइँदैन अहिले यसपालि। अनि त्यो बाहेक जस्तो हाइड्रेसन ब्रेकहरू छ होइन, त्यो कुराहरूले अलिक फरक छ होइन। अब यो फुटबल चाहिँ अहिले अलिकति टेक्नोलोजी बेस देख्न पाइयो होइन, जुन प्लेयरहरूको पर्फर्मेन्स छ त्यो पनि अब स्पोर्ट्स साइन्स बेस भएको कारणले अलिकति डिफ्रेन्ट लाग्यो मलाई।
हजुर हजुर, अब हामीले यो वर्ल्ड कप यति बेला विश्वमा यो वर्ल्ड कप चलिरहँदाखेरि चाहिँ एन्फाले जुन फिफाले हामीलाई जुन निलम्बन गरेको छ होइन, यो फुकाको सम्भावना कतिको देख्न सकिन्छ? अहिलेसम्म के कस्ता पहल भइरहेका छन्, केही थाहा छ तपाईँलाई?
अब यस्तो हो, यो जुन हाम्रो अल नेपाल फुटबल एसोसिएसन जुन सस्पेन्डमा पऱ्यो फिफाद्वारा, यो चाहिँ अब अहिलेको विवाद चाहिँ होइन, जो इलेक्टेड जुन अहिलेको जुन उहाँको टेनर चाहिँ लाइक असार 6 गते सक्यो, उहाँहरूको असक्षम नेतृत्वको कारणले गर्दा यो अवस्था आएको जस्तो लाग्छ। मलाई लाग्छ आगामी दिनमा छिट्टै सरकार वा फुटबल सरोकार पक्षहरूले छलफल गरेर छिटोभन्दा छिटो निकास निकाल्नुपर्छ, जुन नेपाली फुटबलको लागि आवश्यक कुरा हो जस्तो लाग्छ मलाई।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
फुटबलको बारेमा दुई चार कुरा राख्न समय दिनुभयो न्यूज 24लाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रममा अब हाम्रो पालो भएको छ extreme quiz of the day, जसमा यहाँहरूले ब्राजिल भर्सेस जापान बीचको खेलको नतिजा चाहिँ प्रेडिक्ट गर्नुपर्नेछ र न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा गएर चाहिँ यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ र जो जो विजेता हुनुहुन्छ उहाँहरूले चाहिँ न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर चाहिँ एक्सट्रिमको तर्फबाट आफ्नो गिफ्टहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। हजुरको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि दुई चार शब्द फुटबलको बारेमा राख्ने मौका दिनुभयो। न्यूज 24लाई धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फिभरको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।